ठूलो जातीय सङ्ख्यामा पर्ने तामाङहरू लगभग 25 लाखको हाराहारीमा रहेको छ। इतिहासलाई फर्केर हेर्दा आदिवासी जनजाति तामाङ जातिलाई राणाकालदेखि पञ्चायतकाल सम्मको अवधिमा अत्यन्त दमन गरेको थियो। तामाङ भनेर लेख्न पाएको पनि विक्रम सम्वत 1979 भदौ 6 गतेदेखि मात्र हो। तामाङ जातिलाई दमन सायदै अन्य जातिलाई, तामाङ जातिहरूलाई जति दमन सायदै अन्य जातिहरूलाई गरेको पाइँदैन र लाग्दैन। प्रजातन्त्र प्राप्त भएपछि तामाङ जातिहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको विकास त भयो, तर नेपालको एकात्मकवादी राज्यको कारण जति विकास हुनुपर्ने हो त्यो हुन सकेको छैन। नेपालको राजनीतिक इतिहासमा राज्य सत्ताले नेपालको विभिन्न जातिहरूलाई दबाउने, नकार्ने र विरोध गर्ने प्रयास गरिआएको सबैलाई जानकारी नै छ। यसले नेपालको जनजातिको पहिचानलाई खतरामा पारेको छ जस्तो लाग्छ। यही कारणले गर्दा नेपाली माटोमा एकात्मक सत्ताको विरुद्ध ऐतिहासिक पहिचानको सङ्घर्ष निरन्तर रूपमा गर्दै विदेशमा रहेका जनजातिहरू एक भएर नेपालको पहिचानको मुद्दामा हाम्रो आवाज एक हुनु जरुरी छ।